सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ अल नेपाली ट्रिक्स एन्ड टिपमा। 2018मा एन्ड्रोइड फोनको लागि बेस्ट भिडियो एडिटिङ एप्स बारेमा तपाईलाई बताउन गइरहेको छु। तपाईहरुले 2018मा आएको बेस्ट भिडियो एडिटिङ एप्स प्रयोग गर्न सक्नुहुन्छ आफ्नो भिडियो एडिटिङको लागि। तपाई युट्युबर हो भने, तपाई ब्लगर हो भने, अथवा तपाईले कुनै पनि भिडियोलाई एडिटिङ गर्न चाहनुहुन्छ भने तपाईले आफ्नै मोबाइल फोनबाट एडिटिङ गर्न सक्नुहुन्छ। त्यो पनि एकदम फ्री एप प्रयोग गरेर। तपाईले कुनै पनि वाटरमार्क आउँदैन यो एप प्रयोग गर्नुभयो भने। यसलाई तपाईहरुले यो एप डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट। यो एपको नाम छ ब्लग it भन्ने। तपाईले यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ। यो एपको रिभ्यू पनि तपाईले हेर्न सक्नुहुन्छ र यसको तपाईले कमेन्टहरू हेर्न सक्नुहुन्छ। एकदम पोजिटिभ कमेन्ट छ, यो एकदम राम्रो खालको एप रहेको छ। आउनुहोस्, तपाईलाई म मोबाइलको डिस्प्लेमा लिएर जाँदैछु। सबैभन्दा पहिले तपाईहरुले मोबाइलको डिस्प्ले ओपन गर्नुहोस्। तपाईले यो ओपन गर्ने बित्तिकै यहाँनिर तपाईले एप्स पाउनुहुनेछ। मैले अलरेडी इन्स्टल गरेको छु, तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्न सक्नुहुन्छ यो एपलाई। तपाईले यो एपलाई इन्स्टल गर्न कुनै समस्या पर्दैन, तपाईले प्ले स्टोर ओपन गरेर डाइरेक्ट इन्स्टल गर्न सक्नुहुन्छ। यस एपको नाम त मैले अघि पनि बताइहालेँ, ब्लग it. सबैले हाम्रो यहाँनिर आइसकेको छ ब्लग it, तपाईँले देख्नु भएको छ यहाँनिर ब्लग it भन्ने एप। यो तपाईँको एपको यहाँनिर तपाईँले आइकन हेर्न सक्नुहुन्छ। यसलाई हामीले ओपन गर्न सक्छौँ। ओपन गर्ने बित्तिकै यहाँनिर तपाईँले विभिन्न किसिमको अप्सन भेट्न सक्नुहुन्छ, विभिन्न किसिमको एनिमेसन भएको हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कन्टिन्यू विथ इमेल भनेको छ, फेसबुक भनेको छ, ट्विटर भनेको छ र गुगल प्लस भनेको छ। तपाईँले कुनै पनि एकाउन्टबाट तपाईँले यसमा लगइन गर्न सक्नुहुन्छ। तपाईँले एक्सप्लोर एज गेस्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले एक्सप्लोर एज गेस्ट गर्नुभयो भने तपाईँकोमा वाटरमार्क आउँछ। यदि तपाईँ वाटरमार्क चाहनुहुन्न भने तपाईँले फेसबुकमा, ट्विटरमा, गुगल प्लस र इमेलबाट तपाईँले साइन अप गर्न सक्नुहुन्छ यो एकाउन्टमा। मेरोमा मैले फेसबुकबाट र ट्विटरबाट सबै एकाउन्टबाट अलरेडी हेरिसकेको छु। यसमा गरेर तपाईँले यसमा युज गर्न सक्नुहुन्छ। मेरो अहिले इन्टरनेटभन्दा म टाढा भएको कारणले म तपाईँहरूलाई एक्सप्लोर एज गेस्ट भनेर सिकाउन गइरहेको छु। तपाईँले एक्सप्लोर एज गेस्ट गर्ने बित्तिकै यहाँनिर तपाईँले एउटा क्वेसन छ, तपाईँले यसबाट भिडियो एडिटिङ गर्नुभयो भने तपाईँको वाटरमार्क आउँछ भनेर यहाँनिर तपाईँलाई दिइरहेको छ, तपाईँले यस गर्न सक्नुहुन्छ। किनकि तपाईँलाई मैले इक्जाम्पलको लागि भिडियो बनाउन आँटेको कारणले वाटरमार्क आएर केही फरक पर्दैन। तपाईँले कुनै पनि एकाउन्टबाट लगइन गरेर एकाउन्टबाट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यहाँनिर छ दुईवटा अप्सन तपाईँले देखिरहनु भएको छ, फ्रम क्यामेरा र फ्रम लाइब्रेरी भनेर। तपाईँले क्यामेराबाट भिडियो एडिटिङ, क्यामेराबाट भिडियो खिचेर पनि तपाईँले एडिटिङ गर्न सक्नुहुन्छ भने तपाईँले लाइब्रेरी आफ्नो ग्यालेरीबाट पनि कुनै पनि भिडियोलाई ल्याउन सक्नुहुन्छ। मैले लाइब्रेरीमा केही भिडियोहरू खिचेर राखेको छु। यहाँनिर मैले विभिन्न किसिमको भिडियोहरू छन् मैले खिचेर राखेको। यहाँनिर मुभी छ, मैले यो चारवटा भिडियो आज खिचेर राखेको हुँ यो भिडियो एडिटिङ तपाईँलाई देखाउनको लागि। यहाँनिर मैले चारवटा भिडियोलाई ओपन गरेको छु। यहाँनिर चारवटा भिडियो आइसकेको छन्, तपाईँले देख्नु तल यसलाई तपाईँ ओपन गर्नुहोस्। यो एरियामा क्लिक गरेर यहाँनिर हाम्रो ओपन भइरहेको छ। तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर देख्नु भएको छ टेक्स्ट, यहाँनिर छ स्टिकर, यहाँनिर छ अडियो, यहाँनिर छ पिपी, यहाँनिर छ ट्रान्जेक्सन, यहाँनिर छ रिभर्स, यहाँनिर छ तपाईँको स्पिड, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अर्को अप्सन फिल्टर, यहाँनिर छ अप्सन एडजस्टमेन्ट, विभिन्न किसिमको अप्सनहरू छन्। तपाईँले सबै अप्सनहरू युज गर्न सक्नुहुन्छ। यहाँनिर प्रथममा पहिलो तपाईँले यो भिडियोहरू हाम्रो अलग अलग भएको कारणले तपाईँहरूले यो भिडियोहरूको बिचमा यहाँनिर ट्रान्जेक्सन लगाउन सक्नुहुन्छ। जस्तै हेर्नको लागि यहाँनिर ट्रान्जेक्सनमा क्लिक गरौँ। यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो भिडियोको बिचमा यहाँ प्लस भन्ने अप्सन हुन्छ। तपाईँले कुनै पनि किसिमको एनिमेसन यहाँनिर युज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ, तपाईँले कुनै पनि किसिमको एनिमेसन युज गर्न सक्नुहुन्छ यो भिडियोको लागि। मैले यो किसिमको युज गरेको छु। यसलाई पुस गरेर फेरि यहाँनिर हामीले यो किसिमको ट्रान्जेक्सन युज गरौँ, यसमा यो किसिमको गरौँ। तपाईँले प्रत्येक किसिमको प्रत्येक भिडियोको बिचमा युज गर्न सक्नुहुन्छ। यहाँनिर अब तपाईँले अर्को युज गर्न सक्नुहुन्छ र फेरि सार्नुहोस्। अहिले यहाँनिर राइट भन्ने अप्सन छ, तपाईँ राइट भन्ने अप्सनमा क्लिक गरेर यसलाई ओके गर्न सक्नुहुन्छ। यसलाई राइट गरेर ओके गरिदिउँ। यहाँ ओके गर्ने बित्तिकै तपाईँको भिडियोमा ट्रान्जेक्सन युज भएपछि तपाईँले अब भिडियोमा टेक्स्ट लगाउन सक्नुहुन्छ, स्टिकर लगाउन सक्नुहुन्छ। जस्तै यहाँनिर पहिलो अप्सन छ टेक्स्ट, तपाईँले टेक्स्ट एड गर्न सक्नुहुन्छ। तपाईँको टाइटल, तपाईँले यहाँ टाइटल लेख्न सक्नुहुन्छ, टाइटल लेख्नुहोस्। जस्तै Welcome लेखेको छु मैले। तपाईँले आफ्नो भिडियो टाइटल तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ राइटमा क्लिक गरेर यसलाई टाइटल ओके गरौँ। अब यहाँनिर तपाईँले विभिन्न अप्सन पाउन सक्नुहुन्छ। टाइटलको कलर, तपाईँले कुन किसिमको कलर राख्ने हो तपाईँले यहाँनिर कलर चुज गर्न सक्नुहुन्छ। म यहाँनिर निलोमा सेट गर्दैछु। तपाईँले यसलाई घटाउन बढाउन सक्नुहुन्छ। यहाँ देख्नुभयो तपाईँले यसलाई रोटेसन गर्न सक्नुहुन्छ, कुनै पनि एङ्गलमा राख्न सक्नुहुन्छ। यहाँनिर तपाईँको फोनको स्टाइल, तपाईँले कुनै पनि किसिमको फन्टहरू युज गर्न सक्नुहुन्छ। हरेक किसिमको फन्ट तपाईँले यहाँबाट युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्को अप्सन तपाईँको एनिमेसनको, तपाईँले यो टेक्स्टलाई एनिमेसन गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर एनिमेसन चुज गरौँ, देख्नुभएको छ हामीले यो चुज गऱ्यौँ भने यो किसिमको एनिमेसन हाम्रो भिडियोमा आउँछ। यहाँनिर चाहिँ अर्को एनिमेसन तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। यसलाई यहाँनिर तपाईँको छ राइट भन्ने अप्सन, तपाईँले यसमा क्लिक गरेर ओके गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले फेरि अर्को टेक्स्ट एड गर्न चाहनुहुन्छ भने तपाईँले फेरि यहाँ प्लसमा क्लिक गरेर अर्को टेक्स्ट एड गर्न सक्नुहुन्छ। जस्तै मैले फन्ट यो युज गरेँ, तपाईँले यसलाई यहाँ सार्न सक्नुहुन्छ। यसलाई यहाँनिर हामी अर्को कुरा लेख्यौँ, सब्सक्राइब अथवा लाइक लेखेर हामी यसलाई यहाँ राइटमा ओके गरौँ। यहाँनिर गर्ने बित्तिकै यसलाई पनि हामी तपाईँले कुनै पनि ठाउँमा राख्न सक्नुहुन्छ, यसलाई यहाँ राइट गर्न सक्नुहुन्छ। यसरी तपाईँले कुनै पनि टेक्स्टहरू, सबटाइटलहरू, टाइटलहरू युज गर्न सक्नुहुन्छ। भिडियोको तपाईँले कुनै पनि किसिमको अप्सन यहाँनिर युज गर्न सक्नुहुन्छ। तपाईँ यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ कस्तो खालको एनिमेसन आयो भनेर। यसलाई प्ले गरेर हेरौँ, ट्रान्जेक्सन पनि आइसकेको छ। तपाईँले यसलाई पुस गर्नुहोस्। अब तपाईँले यहाँनिर स्टिकर पनि एड गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा। तपाईँले स्टिकर पनि एड गर्न सक्नुहुन्छ आफ्नो भिडियो। स्टिकर भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, विभिन्न किसिमको स्टिकरहरू तपाईँले प्रयोग गरिराख्नु गर्न सक्नुहुन्छ। यहाँनिर छ आइसक्रिम, तपाईँले आइसक्रिम पनि युज गर्न सक्नुहुन्छ। यसलाई घटाउन बढाउन सक्नुहुन्छ। राइट गरिदिउँ। तपाईँ कुनै पनि किसिमको आफ्नो भिडियोलाई आवश्यक पर्ने खालको तपाईँले स्टिकर पनि यहाँ एड गर्न सक्नुहुन्छ। यहाँनिर छ अर्को अप्सन अडियो। तपाईँले भिडियोमा तपाईँ यदि युट्युबरहरू तपाईँले रेकर्डिङ गर्ने हो भने तपाईँले यहाँनिर रेकर्डिङ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको इफेक्ट, तपाईँले इफेक्टहरू हाल्न सक्नुहुन्छ। तपाईँले म्युजिकहरू आफ्नो ग्यालेरीमा भएको म्युजिकहरू हाल्न सक्नुहुन्छ आफ्नो भिडियोको ब्याकग्राउन्डको लागि। यहाँनिर तपाईँको इफेक्ट, तपाईँले विभिन्न किसिमको इफेक्टहरू पनि यहाँबाट युज गर्न सक्नुहुन्छ। अब तपाईँको अर्को अप्सन छ, यहाँनिर तपाईँले यसलाई ब्याक गर्नुहोस्, यसलाई गरौँ ओके। यहाँनिर तपाईँको अर्को अप्सन छ पिएनपी भनेको, यो एकदम महत्त्वपूर्ण अप्सन हो। तपाईँले यसमा क्लिक गर्ने बित्तिकै तपाईँले भिडियोमाथि अर्को भिडियो लाउन सक्नुहुन्छ, जस्तै डबल भिडियो राखेर पनि प्ले गर्न सक्नुहुन्छ। यसलाई ओपन गरौँ। यहाँ ओपन गर्ने बित्तिकै यो भिडियो आइसकेको छ। तपाईँले अब दुईवटा भिडियोलाई एकचोटि प्ले गर्न सक्नुहुन्छ यो अप्सन प्रयोग गरेर। तपाईँले एकचोटि अरू भिडियो पनि लाउनु हो भने यहाँनिर प्लसमा क्लिक गरेर तपाईँले लाउन सक्नुहुन्छ। यो पनि एकदम राम्रो खालको अप्सन हो यो एप्सको। यहाँनिर अर्को अप्सन छ ट्रान्जेक्सन, तपाईँलाई मैले बताइहालेँ। तपाईँले कुनै पनि दुईवटा भिडियोलाई जोड्ने बिचमा तपाईँले इफेक्ट लगाउन सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर रिभर्स, तपाईँले भिडियोलाई रिभर्समा चलाउन सक्नुहुन्छ। यो अप्सन चलाएर तपाईँले यहाँनिर स्पिड, भिडियोको स्पिड घटाउन बढाउन सक्नुहुन्छ। यदि तपाईँले कुनै पनि ठाउँमा गएको ब्लगहरू तपाईँले बनाउनु भयो भने त्यो गएको ठाउँलाई, गाडी कुदेको ठाउँहरूलाई फास्ट बनाउनु तपाईँले कुनै पनि भिडियो फास्ट बनाउन यो अप्सनबाट सक्नुहुन्छ। तपाईँले यो पनि अप्सन युज गर्न सक्नुहुन्छ आफ्नो भिडियोको लागि। अर्को छ अप्सन यहाँनिर फिल्टर भने तपाईँले भिडियोलाई फिल्टर गर्न सक्नुहुन्छ। फिल्टरमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले भिडियोलाई कुन किसिमको बनाउने हो तपाईँले भिडियोलाई फिल्टरिङ गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरौँ, यहाँ यसमा क्लिक गरेर हेरौँ, यो ब्ल्याक एन्ड व्हाइट भएको छ। यहाँनिर क्लिक गरेर हेर्नु, यो डबल भिडियो भएको छ, दुइटै भिडियो देखिएको छ। अरू पनि यहाँ धेरै छन्, तपाईँले हेर्न सक्नुहुन्छ। यो किसिमको कलर पनि दिन सक्नुहुन्छ, यो किसिमको कलर पनि दिन सक्नुहुन्छ, यो किसिमको कलर पनि दिन सक्नुहुन्छ। यो किसिमको तपाईँले फिल्टरिङ गर्न सक्नुहुन्छ आफ्नो भिडियोको लागि। मैले ब्ल्याक एन्ड व्हाइटमा छोडिदिएको छु, यसलाई म ओके गर्दैछु। अब तपाईँले भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ। यहाँनिर अरू पनि अप्सन छन् विभिन्न किसिमका, तपाईँले एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको सबै कुराहरू तपाईँले यहाँनिर घटाउन बढाउन सक्नुहुन्छ। जस्तै यहाँनिर ब्राइटनेसहरू छ, ब्राइटनेसहरू घटाउन बढाउन सक्नुहुन्छ। यहाँनिर छ कन्ट्रास्ट, तपाईँले हरेक कुरा यहाँबाट यो एप्सबाट गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको एप्स छ। तपाईँले आफ्नो मोबाइल फोनमा यसलाई इन्स्टल गरेर आफ्नो भिडियोलाई एडिटिङ गर्न सक्नुहुन्छ, भिडियोलाई राम्रो खालको इफेक्टहरू दिन सक्नुहुन्छ। एकदम फ्रीको, तपाईँले यसमा कुनै पेमेन्ट गरिराख्नु पर्दैन। तपाईँले मलाई भनिहालेँ, तपाईँले कुनै पनि एकाउन्टमा लगइन गरेर यसको वाटरमार्कलाई रिमुभ गर्न सक्नुहुन्छ। यो एकदम जेन्युन खालको एप। तपाईँले अब भिडियो बनाइसकेपछि तपाईँले यसलाई सेभ गर्नु पर्यो भने यहाँनिर अप्सन छ, तपाईँ यो अप्सनमा क्लिक गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। हाम्रो एक्सप्लोरिङ भिडियो भनेर आइसकेको छ। तपाईँले अब यो भिडियोलाई सेभ गरेर ग्यालेरीबाट ओपन गरेर प्ले गर्न सक्नुहुन्छ, युट्युब भिडियोमा सेयर गर्न सक्नुहुन्छ, तपाईँले फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले ट्विटरमा सेयर गर्न सक्नुहुन्छ आफूले बनाएको भिडियोलाई। धन्यवाद छ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।